प्रतिनिधि सभा सदस्य समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएपछि पार्टीभित्र विद्रोहको संकेत देखिएको छ। उनले एक पद एक व्यक्तिको सिद्धान्त स्थापित गर्न राजीनामा दिएको दावी गरेको भए पनि राजनीतिक वृत्तमा भने यो कदमलाई विद्रोहको रूपमा हेरिएको छ। सुमनाले विगतमा शिक्षा मन्त्री हुँदा पनि सहमहामन्त्री र मन्त्री दुवै जिम्मेवारी सम्हालेकी थिइन्। त्यतिबेला उनले एक पद एक व्यक्ति पदको सिद्धान्तलाई बेवास्ता गरिन्। तर अहिले प्रतिनिधि सभा सदस्यको भूमिका मात्र निर्वाह गर्दै गर्दा एक्कासी सहमहामन्त्री पद त्याग्नु पार्टीभित्र गम्भीर असमझदारीको संकेतको रूपमा हेरिएको छ। पार्टीको आन्तरिक विधि स्थापनाको नाममा आएको राजीनामालाई स्वतन्त्र पार्टीभित्र असन्तुष्टि प्रकट गर्ने र नयाँ विकल्प खोज्ने रणनीतिको रूपमा हेरिएको छ।
हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि एउटा होइन यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छे।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको अवस्थामा पार्टी नेतृत्वमा विश्वास गुम्दै गएको विश्लेषण भइरहेका छन्। पार्टीका कतिपय नेताहरूले लामिछानेले आफू निकटका व्यक्तिहरू मात्र अघि बढाएको, जनता सामु गरिएका बाचाहरू बिर्सिएको तथा बारम्बार दोहोरो जिम्मेवारी वहन गरेको भन्दै आलोचना गर्दै आएका छन्। खास गरी निर्वाचनमा पुराना दलको चर्को विरोध गरेर मतदातालाई आकर्षित गरेको तर निर्वाचनपछि तिनै पुराना दलहरूसँग मिलेर दुई पटक सत्ता हत्याएको आरोप लामिछानेलाई लागेको छ। यस्तै परिस्थितिमा सुमना श्रेष्ठले आफ्नो सेफ ल्यान्डिङ खोज्दै पद त्यागेको चर्चा स्वतन्त्र पार्टीभित्र छ। सुमना श्रेष्ठको यो निर्णयले पार्टीभित्र तरङ्ग पैदा गरेको छ। केन्द्रीय समितिभित्रकै केही सदस्यहरू अब वैकल्पिक शक्तिको रूपमा स्थापना भएको स्वतन्त्र पार्टीकै विकल्प खोज्नुपर्ने निचोडमा पुगेका छन्। रवि लामिछानेले वैकल्पिक राजनैतिक दलको छनक दिन नसक्दा स्वतन्त्र पार्टीका नेताहरू विकल्पको खोजीमा देखिएका हुन्। 2079 सालको संसदीय निर्वाचनमा जसरी रवि लामिछाने लोकप्रिय बनेका थिए, अहिले त्यस्तै लोकप्रियता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको छ। मूलधारका राजनैतिक दलहरूका लागि एक्लै भारी परेका बालेन्द्र शाहले आगामी निर्वाचनमा नयाँ दल खोल्न सक्ने चर्चा छ। त्यसैले 84को निर्वाचनमा बालेन शाहले पार्टी स्थापना गरे भने उक्त पार्टीले स्वतन्त्र पार्टीलाई छायामा पार्न सक्ने अनुमान गरेका नेताहरूले नयाँ विकल्प खोजेका हुन्। स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की गत स्थानीय तहको निर्वाचनमा बालेन जिताउ अभियानका अगुवा थिए। कार्की अहिले पनि बालेन शाहसँग नजिक छन्। पूर्व महामन्त्री मुकुल ढकालले आगामी निर्वाचनमा बालेनसँग सहकार्य गर्नुपर्छ भन्ने प्रतिवेदन समेत तयार पारेका थिए। यही प्रतिवेदनलाई लिएर उनी पार्टीबाट निष्कासनमा परेका थिए। त्यसबाहेक पनि पार्टीभित्र असन्तुष्ट नेताहरूको एउटा ठूलो समूह अहिले रवि लामिछानेको नेतृत्वप्रति निराश हुँदै बालेन शाहको राजनीतिक सोचतर्फ आकर्षित हुँदै गएको विश्लेषण भइरहेको छ। पछिल्लो समय रासोपाका धेरै नेताहरू बालेनको विचारधारासँग सहमति जनाउँदै सार्वजनिक रूपमा लामिछानेको आलोचना गर्न थालेका छन्। सुमना श्रेष्ठले राजीनामा दिनु त्यसैको सुरुवाती संकेतको रूपमा हेरिएको छ। यदि बालेन शाहले नयाँ दल गठन गरेमा रासोपाबाट छुटिएका नेताहरू त्यो मोर्चामा एकीकृत हुने सम्भावना बलिएको छ। राजनीतिक परिदृश्य दिन प्रतिदिन बदलिँदै जाँदा स्वतन्त्र पार्टीभित्रको अस्थिरता, जनतामा बढ्दो नैराश्यता तथा विकल्पको खोजीले अब नयाँ राजनीतिक गठबन्धन वा दलको जन्म दिने सम्भावनालाई बल पुगेको छ। यही समयमा सुमना श्रेष्ठको राजीनामा केवल व्यक्तिगत निर्णय नभई ठूलो राजनीतिक समीकरणको संकेतका रूपमा बुझ्न थालिएको छ।